कल्पना गर्नुहोस्, अमेरिका र चाइना बीच एक दिन अचानक तनावको माहौल सिर्जना हुन्छ या भनौँ यी दुई देशबीच युद्ध नै सुरु हुन्छ। नेपाल यो युद्धमा प्रत्यक्ष सहभागी छैन, तर अचानक हाम्रो आकाशमा सैन्य गतिविधि बढ्न थाल्छ, मिलिट्री एयरक्राफ्टहरू उड्न थाल्छन्, नेपाल चाइना बोर्डरमा चहल पहल बढ्छ। त्यत्तिकैमा चाइनाले नेपाललाई अचानक हमला गर्न सुरु गर्छ। नेपालमा एकाएक मिसाइलले आक्रमण हुन थाल्छ। देशभरि डर र तनावको माहौल सिर्जना हुन्छ। अब कल्पना गर्न छोडिदिनुहोस् र मैले यस्तो किन भने भन्ने विषयमा ध्यान दिनुहोस्। खासमा केही समय अघिबाट अमेरिका र इरानबीच चलिरहेको युद्धको कारण इरानले Qatar, Saudi, Dubai, Kuwait, Oman जस्ता देशहरू अमेरिकासँग नजिक भएको र अमेरिकी सैनिक क्याम्प ती देशहरूमा भएका कारण ठूलो रूपमा मिसाइल र ड्रोनबाट हमला गरेको थियो। यसकारणले गर्दा ती देशहरूमा ठूलो त्रास बढ्नुका साथै ती देशहरूको अर्थतन्त्रमा ठूलो धक्का लागेको थियो। यही घटनालाई देखाएर धेरै नेपालीहरूले यदि नेपालले अमेरिकासँग एसपीपी सम्झौता गर्यो भने नेपालमा पनि यस्तै घटना हुने, छिमेकी देशले हमला गर्न सक्ने बताउँदै आइरहेका छन्। तर के एसपीपी साँच्चीकै यति धेरै नै खतरनाक छ त? खासमा एसपीपी भनेको चाहिँ के हो अनि विभिन्न अभियन्ता नेताहरू यसको विपक्षमा किन छन्?
विदेशी सेना यो भूमिमा ल्याउने खेल हो।
एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर।
नेपालले कुनै पनि हालतमा यो स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुनु हुँदैन।
स्टेट पार्टनरसिप प्रोग्रामका कुराहरू आएका छन्।
स्ट्रेटेजिक पार्टनरसिप प्रोग्राम सामान्य विपदको लागि हो, त्यसलाई चाहिँ सामान्य सकारात्मक ढङ्गले छलफल गर्दा के बिग्रेर पनि भन्नुभयो। भन्न खोजे के?
इभन श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङ पनि बारम्बार एमसीसी र एसपीपी खारेज गर्ने कुरा गरिरहेका हुन्छन्।
देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
तर यदि धेरैजसो अभियन्ता नेताहरू एसपीपीको विपक्षमा छन् भने आखिर एसपीपीको पक्षमा चाहिँ को छ त? के जङ्गी अड्डा यसको पक्षमा छ कि पछिल्ला सरकारहरू एसपीपीको पक्षमा थिए वा अहिलेको अवस्थामा बालेन नेतृत्वको सरकार एसपीपीको पक्षमा छ? एसपीपीलाई लिएर बालेन सरकारले गरेको निर्णयको सम्बन्धमा एउटा भ्रम पनि छरिएको छ। आखिरमा त्यो भ्रम के हो त्यसबारे हामी भिडियोमा अगाडि कुरा गर्ने नै छौँ, तर त्योभन्दा अगाडि कुरा गरौँ आखिर यो निकै नै विवादमा रहेको एसपीपी के हो, यसको विवाद कसरी सुरु भयो र के यो सम्झौता कार्यान्वयन भए अमेरिकी सेना नेपाल आउँछन् वा यो सब नेताहरूले आफ्नो राजनीतिक करियर बचाउनको लागि गरेको झुटो प्रचार मात्रै हो। नेपालमा अहिले चर्चाको विषय बनेको एसपीपी अर्थात् स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकाको एउटा सैन्य सहकार्य अर्थात् मिलिट्री कोअपरेसन प्रोग्राम हो, जसले अमेरिकाको विभिन्न राज्यहरूको नेसनल गार्डलाई अन्य देशहरूसँग जोडेर सुरक्षा सहयोगका उद्देश्यहरू पूरा गर्ने लक्ष्य राख्छ। सोभियत युनियनको पतनपछि युएस डिपार्टमेन्ट अफ डिफेन्सद्वारा स्टेट पार्टनरसिप प्रोग्राम आधिकारिक रूपमा सन् 1993मा सुरु गरिएको थियो। विगत 30 वर्षभन्दा बढी समयदेखि युनाइटेड स्टेट्स नेसनल गार्डले सञ्चालन गर्दै आइरहेको यस स्टेट पार्टनरसिप प्रोग्राममा इस्टर्न युरोपियन कन्ट्रिजबाट सुरु हुँदै आजको दिनसम्म विश्वका 116 देशहरू आबद्ध भइसकेका छन्। नेपालमा रहेको अमेरिकन एम्बेसीको अफिसियल वेबसाइटका अनुसार एसपीपी कुनै पनि राष्ट्रहरू बीचको सैनिक गठबन्धन नभई अमेरिकाको सुरक्षा नीतिलाई समर्थन गर्ने एक प्रभावशाली सम्झौता हो, जसको उद्देश्य विभिन्न देशका सेनासँग सहकार्य गर्दै सुरक्षा, विपद व्यवस्थापन, ट्रेनिङ एन्ड एक्सपिरियन्स एक्सचेन्जका साथै शान्ति स्थापना गर्नु हो। अब तपाईलाई एसपीपी के हो भन्ने आधारभूत कुरा स्पष्ट भयो होला, तर यहाँबाट सुरु हुन्छ सबभन्दा महत्त्वपूर्ण प्रश्न, यदि यो केवल सहकार्य कार्यक्रम हो भने नेपालमा किन यति ठुलो विवाद भयो त? समग्रमा यसको अफिसियल वेबसाइटमा हेर्दा सबै नीति हितकारी देखिए पनि केही मिडियाहरूबाट लिक भएको एसपिपीका लागि प्रस्तावित ड्राफ्ट एग्रिमेन्ट पेपर हेर्ने हो भने यसमा रहेका केही बुँदाहरू भने शङ्कास्पद छन्, जसबारे हामी भिडियोमा अगाडि कुरा गर्ने नै छौँ। तर त्योभन्दा पहिला एउटा महत्त्वपूर्ण कुरा हेरौँ, नेपालले अहिले अरू देशहरूसँग कस्तो प्रकारको सैन्य सहकार्य गरिरहेको छ त? नर्मली अहिलेको सिनारियोमा हेर्ने हो भने नेपाली सेनाले वार्षिक रूपमै इन्डियन, चाइनिज र युएस आर्मीसँग नियमित सहकार्य गर्दै विभिन्न मिलिट्री प्र्याक्टिस अर्थात् सैन्य अभ्यास गर्ने गर्छ। खासमा यस्तो मिलिट्री प्र्याक्टिस नेपालले मात्र नभई इन्डिया, चाइना र अन्य देशहरूले पनि गर्ने गर्छन्। अर्थात् त्यहाँ पनि अन्य देशका सेना गई विभिन्न अभ्यासहरू गर्ने गर्छन्। यसरी दुई देशबीच संयुक्त सैन्य अभ्यास हुनु सामान्य नै मानिन्छ। तर यदि त्यस्तो हो भने नेपाली सेना र अमेरिकाको युटा राज्यको नेसनल गार्डबीच सहकार्य गर्ने प्रस्तावका रूपमा आएको यस स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ किन विवादित बन्न पुग्यो त? के थियो एसपीपी एग्रिमेन्टमा जसले गर्दा केही वर्ष अघि यही एसपीपीकै कारण सडकदेखि सदनसम्म तातिएको थियो? अब सुरु गरौँ यस भिडियोको मेन मुद्दा, the SPP controversy. अब भिडियोमा अगाडि बढ्नुभन्दा अघि यस स्टेट पार्टनरसिप प्रोग्राम कन्ट्रोभर्सीबारे बुझ्न हामी एकछिनको लागि आजभन्दा झन्डै 4 वर्ष अघि फर्कन पर्ने हुन्छ। यो विवाद एक्कासी आएको थिएन। 2079 साल जेठ 26 गते अमेरिकी सेनाको प्यासिफिक कमान्डका तत्कालीन कमान्डिङ जेनरल चार्ल्स फ्लिन 4 दिने भ्रमणका लागि नेपाल आएका हुन्छन्। पहिलो नजरमा हेर्दा यो केवल औपचारिक कूटनीतिक भेट जस्तो देखिन्थ्यो, तर केही दिनमै परिस्थितिले अर्कै मोड लिन्छ। जनरल चार्ल्स फ्लिनको यस 4 दिने भ्रमणमा उनले नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर मानवीय सहायता र विपद व्यवस्थापनबारे छलफल गरेका थिए। साथै फ्लिनको तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाल आर्मीका तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मासँग पनि भेट्ने कार्यक्रम भएको बताइएको थियो। यसै विषयमा रक्षा मन्त्रालयका एक उच्च अधिकारीले काठमाडौँ पोस्टलाई बताए अनुसार जनरल फ्लिनले प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्मासँगको भेटमा नेपाललाई एसपीपी सम्झौतामा आबद्ध गराउन छलफल अघि बढाएको र त्यसमा प्रधानमन्त्री र सेनापति दुवैले सम्झौतामा सहमति जनाउँदै यो सम्झौतामा हस्ताक्षर गर्न राजनीतिक सहमति अर्थात् अन्य राजनीतिक पार्टीहरूको सहमति खोजेको र यदि दलहरूबीच सहमति जुटेमा देउवाको असारको अन्तिमतिर हुने भनिएको अमेरिका भ्रमणको बेला यो सम्झौता हुने सम्भावना रहेको बताएका थिए। जुन कुराले नेपालमा एमसीसी पास भएको केही महिनापछि नै अर्को ठुलो विवाद निम्त्याउनेवाला थियो। यस लगतै केही दिनपछि जेठको 31 गते केही मिडिया आउटलेट्सहरूले अमेरिकाले नेपाली सेनासँग सहकार्यका लागि प्रस्ताव गरेको 10 बुँदे एसपीपी सम्झौताको draft agreement paper publicly leak गरिदिन्छन् र यही बिन्दुबाट सुरु हुन्छ वास्तविक विवाद। यो ड्राफ्ट एग्रिमेन्ट पेपर सार्वजनिक भएपछि यसमा भएका केही शङ्कास्पद बुँदाहरूले गर्दा सदनदेखि सडकसम्म बहस सुरु हुन्छ र एमसीसी पछिको फेरि अर्को ठुलो विवाद सुरु हुन्छ। आखिर के थियो त्यस्तो यो ड्राफ्ट एग्रिमेन्टमा जसले गर्दा विवादित एसपीपीलाई झन प्रब्लमेटिक बनाउँदै गयो? एसपीपीको यो सम्झौतामा अमेरिकी सरकारले नेपाली सेना र युटा राज्यको नेसनल गार्डबीच स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्ने प्रस्ताव गरेको देखिन्छ। यही प्रस्तावका विवरण अनुसार अमेरिकाले पठाएको 10 बुँदे प्रस्तावमा यो सम्झौता नेपालको रक्षा मन्त्रालय र अमेरिकाको रक्षा मन्त्रालय मार्फत हुने उल्लेख छ। उक्त प्रस्तावमा विपद व्यवस्थापन, खोजी तथा उद्धार, आतङ्कवाद नियन्त्रण, साइबर सेक्युरिटी ट्रेनिङ, हल्का र घातक नहुने सैनिक सामानहरूको सहयोग जस्ता विषय र त्यसबाहेक दुवै मुलुकका सेनाहरूलाई एकअर्काको देशमा पढ्न छात्रवृत्ति उपलब्ध गराउने सँगै दुवै मुलुक सहमत भएका क्षेत्रमा खर्च गर्न अमेरिकाले 50 करोड डलर दिने उल्लेख थियो। सम्झौताको ड्राफ्टमा यो साझेदारी सुरुमा 5 वर्षका लागि हुने र 5 वर्ष पुरा भएको 6 महिना अघि सूचना दिएर कुनै पक्षले खारेज नगरेको अवस्थामा यो साझेदारी निरन्तर रहिरहने उल्लेख गरिएको थियो। यहाँसम्म हेर्दा त सबै नेपालको हित नै होला जस्तो देखिन्छ, तर यही ड्राफ्टमा नेपाललाई ठूलो प्रब्लममा पार्ने शब्दहरू पनि थिए। यो प्रस्तावको धारा 3 को उपधारा 1.1 मा नेपालमा उच्च भूभाग भएका क्षेत्रमा नेपाली सेना र अमेरिकी सेनाको संयुक्त प्रशिक्षण अभ्यास गरिने भनिएको छ, जुन भूराजनीतिक हिसाबले एकदमै संवेदनशील विषय हो। पूर्वदेखि पश्चिमसम्म नेपालको उत्तरी सीमा चीनको तिब्बतसँग जोडिन्छ र चीन अमेरिका सम्बन्धमा तिब्बत आफैमा पेचिलो विषय हो। तिब्बतबारे चाइनाको संवेदनशीलतालाई नेपालले सधैँ ख्याल गर्दै आएको छ र भविष्यमा पनि गर्नुपर्ने हुन्छ। अहिले अमेरिका र चीनबीच संसारभरि चलिरहेको कडा प्रतिस्पर्धाको बेला नेपालको हिमाली क्षेत्रमा अमेरिकी र नेपाली सेनाले संयुक्त तालिम गर्नु विवेकपूर्ण देखिँदैन। प्रस्तावित सम्झौताको धारा 2.1 मा अमेरिकी नेसनल गार्ड र उनीहरूका ठेकेदारहरू अर्थात् प्रतिनिधिहरूलाई नेपालमा ठूलो सुविधा दिइएको छ। उनीहरूले आफ्ना गाडी र लाइट एयरक्राफ्टहरू यहाँ ल्याउन पाउनेछन्, त्यसमा तेल भर्न पाउनेछन् र मर्मत पनि यहीँ गर्न पाउनेछन्।
यति मात्र होइन, उनीहरूका कर्मचारी बस्न र सञ्चार उपकरण राख्न हाम्रा भौतिक सुविधाहरू समेत प्रयोग गर्न पाउने बाटो यसले खोलेको छ। सरल भाषामा भन्नुपर्दा यो सम्झौता भएपछि अमेरिकी सेनाले नेपालको जमिन, हाम्रो सैनिक अड्डा र सार्वजनिक भवनहरू समेत लामो समयसम्म निर्धक्क प्रयोग गर्न पाउनेछन्। एक हिसाबले भन्दा यसले नेपाली संरचनामा अमेरिकी सेनाको सिधै पहुँच पुर्याउने देखिन्छ। यो सम्झौताको ड्राफ्टमा थप भनिएको छ कि अमेरिकी सेनाले चाहेको अवस्थामा नेपालका स्थानीय सरकार अन्तर्गत पर्ने केही ठाउँहरू पनि नेसनल गार्डको अभ्यास र प्रशिक्षणका लागि अस्थायी रूपमा प्रयोग गर्न सकिनेछ र यसका लागि लाग्ने खर्च भने अमेरिकाले नै बिहोर्नेछ। यो बाहेक धारा 4 को उपधारा 1 र 2 अनुसार अमेरिकाले लिखित अनुरोध गरेमा नेपाल सरकारले अमेरिकाको नेसनल गार्डलाई आवश्यक बसोबास र लजिस्टिक जुटाउन सक्दो सहयोग गर्नुका साथै अमेरिकी टोलीलाई नेपाली सेनालाई दिने सरहकै सुविधा दिनुपर्ने र शुल्क लिँदा पनि नेपाली सेनालाई लाग्ने दरभन्दा महँगो लिन नपाउने र धारा 5 को उपधारा 1 र 2 अनुसार नेसनल गार्डलाई उपलब्ध गराइएका सुविधा तथा क्षेत्रहरूको स्वामित्व तथा अधिकार नेपाल सरकारकै कायम रहने, तर नेसनल गार्डले ती क्षेत्रहरू फिर्ता गर्दा त्यहाँ गरिएको सुधार वा क्षतिपूर्तिको बारेमा दुवै पक्षले सल्लाह गरेर टुङ्गो लगाउनु पर्ने, साथै स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत अमेरिकाले ल्याउने वा नेपालमै किन्ने सबै सामान, उपकरण र संरचनाहरूमा नेपाल सरकारले कर छुट गरिदिनुपर्ने उल्लेख छ। अग्रिमेन्टको धारा 9 मा यस सम्झौताको बारेमा केही विवाद वा सम्झौता कार्यान्वयन गर्दा कुरा नमिलेमा दुवै देशले आपसमा बसेर सल्लाह गरी टुङ्ग्याउने, तर समाधानको लागि यस्तो समस्यालाई अन्तर्राष्ट्रिय अदालत वा तेस्रो पक्ष अर्थात् कुनै पनि राष्ट्रलाई संलग्न गराउन नपाउने उल्लेख गरिएको छ। समग्रमा हेर्ने हो भने अमेरिकाको रक्षा मन्त्रालयद्वारा प्रस्तावित यो एसपीपी सम्झौताले नेपाली सेना र अमेरिकी सेनालाई लामो समयसम्मका लागि पार्टनरसिप अर्थात् साझेदारीकै तहमा जोड्छ। कहिलेकाहीँ हुने सैन्य अभ्यास र लङ टर्म सैन्य साझेदारी यी दुई बीचको फरक आकाश र पातल जत्तिकै हुन्छ। ड्राफ्ट लिक भइसकेपछि यो विषय सैन्य सहकार्यको बहसमा मात्र सीमित रहँदैन, यसले सिधै नेपालको आन्तरिक राजनीतिलाई पनि प्रभावित गर्न थाल्छ। यो एसपीपीको लिक भएको भनिएको ड्राफ्टका ती शङ्कास्पद बुँदाहरूले गर्दा यसको चौतर्फी विवाद हुन्छ र संसदमा पनि निकै नै ठुलो चर्काचर्की सुरु हुन्छ। सत्तामै रहेका नेपाली काङ्ग्रेसका त्यसबेलाका महामन्त्री गगन थापा लगायत अन्य प्रतिपक्ष दलका नेताहरूले एसपीपीको लिक भएको ड्राफ्टबारे यसरी आवाज उठाएका थिए।
अमेरिकाले गरेको 10 बुँदे प्रस्ताव के हो? यसबारे परराष्ट्र मन्त्रीज्यूले सदनलाई जानकारी गराउन माग गर्दछु।
यसरी संसदमा उठेका प्रश्नहरूको जवाफ दिँदा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सिधै हामी एसपीपी सम्झौताको विरोधमा रहेको नभनी बरु स्टेट पार्टनरसिप प्रोग्राम हितकारी नै छ भनी घुमाउरो हिसाबले गुणगान गरेको जस्तो देखिन्छ,
यो स्टेट पार्टनरसिप प्रोग्राम, पार्टनरसिप भन्ने बित्तिकै यो ट्रिटी होइन, यो साझेदारी एउटा टेम्पोररी अस्थायी खालको एउटा कन्सेप्ट हो। यो कुनै एउटा खास मिसनपछि यो जान्छ, सकिन्छ।
जसले देउवा सरकार एसपीपी सम्झौताको लागि सकारात्मक रहेको जस्तो देखिएको थियो। नेपाल सरकारले एसपीपीको लिक भएको ड्राफ्टबारे प्रष्ट जवाफ नदिएकोले त्यसको विश्वसनीयतामा प्रश्न उठ्दै गर्दा यता अमेरिकाले भने नेपाललाई एसपीपी सम्झौता गर्न कुनै पनि दबाब नदिएको र विभिन्न मिडिया आउटलेटद्वारा सार्वजनिक गरिएको एसपीपी सम्झौताको ड्राफ्ट झुटो रहेको, बरु नेपाल सरकारको अनुमतिपछि नेपाली सेनाले नै 2072 सालबाट नै अर्थात् सन् 2015 र 17मा गरी दुई पटक एसपीपीमा सहभागी हुन अमेरिकासँग रिक्वेस्ट गरेको र अमेरिकाले सन् 2019मा नेपालको उक्त रिक्वेस्ट एक्सेप्ट गरेको भन्दै नेपालमा रहेको अमेरिकी दूतावासले आफ्नो अफिसियल वेबसाइटमा state partnership program fact sheet publish गर्छ र सोही फ्याक्ट सिट अनुसार नेपालको एसपीपीमा सहभागी हुने अनुरोध अमेरिकाले स्वीकार गरिसकेपछि अमेरिका र नेपालबीच एसपीपी अन्तर्गत के कस्ता सहयोगका कामहरू गर्न सकिन्छ भन्ने बारेमा छलफल भइरहेको, तर नेपालले नचाहेको कारणले गर्दा अहिलेसम्म एसपीपी अन्तर्गत कुनै पनि कार्यक्रम नभएको र एसपीपीका कुनै पनि कार्यक्रमहरू नेपालको अनुमतिपछि मात्र हुने उल्लेख छ। एम्बेसीको अनुसार त्यसबेला नेपाल सरकारको अनुमतिपछि नेपाली सेनाले नै एसपीपीमा आबद्ध हुने रिक्वेस्ट गरेको कुरा बाहिर आएपछि नेपाली सेना चौतर्फी विवादमा पर्छ र यो सब हुँदै गर्दा कहानीमा फेरि अर्को ट्विस्ट आउँछ। नेपाली सेनाले विज्ञप्ति जारी गर्दै एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले अमेरिकाको सेना वा अमेरिकी सरकारसँग नगरेको र त्यस्तो सम्झौता गर्नेतर्फ कुनै प्रक्रिया समेत नभएको बताउँछ।
नेपाली सेनाले आफ्नो विज्ञप्तिमा यसो भन्दै गर्दा यता यस सन्दर्भमा अनलाइन खबरले पाएको यस पत्रको कपी अनुसार तत्कालीन नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले 2072 साल कार्तिक 10 गते अमेरिकी राजदूत एलाइना बी टेप्लिट्जलाई नेपाल सरकारको तर्फबाट एसपीपीमा सहभागी हुनको लागि अनुरोध गरिएको देखिन्छ। यो पत्राचार केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री निर्वाचित भइसकेपछिको करिब 2 हप्तापछि मात्र भएको थियो। अर्थात् यसमा ओली सरकारले नै ग्रिन सिग्नल दिएको थियो। 2072 सालको यो पत्रले नेपाली सेनाले 2079 सालमा जारी गरेको विज्ञप्तिको त्यो दाबीलाई गलत ठहराउँछ, जसमा नेपाली सेनाले कहिले अमेरिकालाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको लागि अनुरोध नगरेको बताएको थियो। अर्कोतर्फ 2078 सालदेखि 2081 सालको भदौसम्म प्रधान सेनापति रहेका प्रभुराम शर्मा प्रधान सेनापति रहँदै गर्दा एसपीपीप्रति पोजिटिभ नै देखिन्थे।
स्लाइडमा काम लाग्ने इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो, न कि यो कुनै नेपालको परराष्ट्र नीतिको बरखिलाफ जाने र सैनिक गठबन्धन गर्ने कुराको होइन।
सो ओभरअलमा भन्नुपर्दा जङ्गी अड्डा आफै नै एसपीपीको विषयमा दोधारमा देखियो। सायद त्यतिखेरको ठुलै विवादका कारण पनि यस्तो भएको हुन सक्छ। यसरी राजनीतिक दबाब बढ्दै जाँदा यो विषय केवल बहसमा मात्र सीमित रहँदैन, सरकारको स्थायित्वमा नै प्रश्न उठ्न थाल्छ। विवाद बढ्दै गएपछि नेपाली काङ्ग्रेससँग गठबन्धनमा रहेका त्यसबेलाका नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग एमसीसी पास गर्ने बेलाको भन्दा एसपीपीमा चर्को दबाब परेको भन्दै एसपीपी सम्झौता अगाडि नबढाउनको लागि छलफल गर्न बालुवाटार स्थित प्रधानमन्त्री निवासमा पुग्छन्। देउवा नेतृत्वको गठबन्धनको सरकार नै दबाबमा पर्ने भएपछि अन्त्यमा देउवा सरकारले 2079 असार 6 गते एसपीपी सम्झौतामा अगाडि नबढ्ने निर्णय गर्छ र फाइनली निर्णय भएको एक महिनापछि 2079 साल साउन 9 गते नेपालले संयुक्त राज्य अमेरिकालाई आफू स्टेट पार्टनरसिप प्रोग्रामको हिस्सा नबन्ने भनी पत्र पठाउँछ।
मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते तदनुसार 25 जुलाई 2022, 2022का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु।
अहिलेको अवस्था हेर्ने हो भने नेपाल एसपिपी सम्झौताको हिस्सा नभए पनि एसियाका विभिन्न देशहरू जस्तै मङ्गोलिया, जुन रसिया र चाइनाको बिचमा छ, यहाँ एसपिपी पास भएको छ। Thailand, Vietnam, Philippines, Malaysia, Indonesia यी देशहरूमा पनि एसपिपी पास भइसकेको छ। अझ रोचक कुरा के छ भने यी देशहरू चाइनाको सबभन्दा महत्त्वपूर्ण समुद्री मार्ग साउथ चाइना सी क्षेत्रमा रहेका देशहरू हुन्। त्यस्तै नेपालबाट सबभन्दा नजिक एसपिपी पास भएको देश हो बङ्गलादेश। सन् 2008देखि अहिलेसम्म नै बङ्गलादेश र अमेरिकाको ओरेगन राज्यको नेसनल गार्ड एसपिपी सम्झौतामा आबद्ध छन्। लामो समयदेखि एसियाका विभिन्न देशहरू यसरी एसपिपीमा आबद्ध छन् र फेरि पनि दुई ठुला शक्तिशाली राष्ट्र इन्डिया र चाइनाबीच रहेको नेपाललाई देशको राजनीतिक अवस्था हेरेर अमेरिकाले एसपिपीमा आबद्ध गराउने कोसिस नगर्ला भन्न सकिन्न, किनभने हरेक देशको आफ्नै शक्ति हुन्छ। नेपाल विश्वको सैन्य वा आर्थिक महाशक्ति नहोला, तर इन्डिया र चाइनाको बिचमा हुनुले यसको रणनीतिक महत्त्व एकदमै धेरै छ। यदि अमेरिकाले फेरि एसपिपी प्रस्ताव अगाडि बढायो भने नेपालले आफ्ना आवश्यकता र राष्ट्रिय हितलाई स्पष्ट रूपमा हेरेर निर्णय गर्नुपर्छ। हामीले भिडियोमा अघि नै भने झैँ नेपाली सेनाले अहिले पनि इन्डिया, चाइना, अमेरिका जस्ता देशहरूबाट तालिम र अनुभव लिइरहेको छ। आफ्नै संस्थागत ज्ञान र अभ्यास पनि बलियो छ। त्यसैले कुनै नयाँ सैन्य साझेदारीमा जानु अनिवार्य आवश्यकता जस्तो देखिँदैन। तर अमेरिका भने विश्वभर आफ्नो प्रभाव कायम राख्न यस्ता दीर्घकालीन सैन्य सहकार्य विस्तार गर्न चाहन्छ, जुन उसको रणनीतिक आवश्यकता हो।
तर हामीले हाम्रो धरातल र संवेदनशीलता हेरेर निर्णय गर्नुपर्छ। नेपालको भूराजनीतिक अवस्था अत्यन्त संवेदनशील छ। एकातिर इन्डिया, अर्कोतिर चाइना जस्ता शक्तिशाली देशहरू छन्। अमेरिकासँग सैन्य प्रकृतिको साझेदारी गर्दा इन्डियालाई धेरै असर नपर्ला, तर चाइनाले यसलाई शङ्काको दृष्टिले हेर्न सक्छ। त्यसले अनावश्यक तनाव र प्रतिक्रिया निम्त्याउने सम्भावना रहन्छ, जुन नेपालका लागि अनुकूल हुँदैन। यस्तो विषयले देशको आन्तरिक राजनीतिमा पनि ठूलो प्रभाव पार्छ। विदेश नीतिमा असन्तुलन आयो भने राजनीतिक विवाद, अविश्वास र अस्थिरता बढ्न सक्छ। नेपालको संविधानले अङ्गीकार गरेको असंलग्न अर्थात् नन अलाइन्ड परराष्ट्र नीतिको मर्म पनि यही हो। सबै देशसँग सन्तुलित सम्बन्ध राख्ने, तर कुनै सैन्य गठबन्धन वा शक्ति प्रतिस्पर्धामा नफस्ने। अन्ततः नेपाल दुई शक्तिशाली राष्ट्र चाइना र इन्डियाको बीचमा रहेकोले यी छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई विशेष ध्यानमा राख्दै कुनै पनि अन्य मुलुकसँग सम्झौता गर्नु अघि वा भनौँ कुनै पनि यस्तो निर्णय लिन अघि जसले हाम्रो मित्र राष्ट्रहरूलाई नकारात्मक असर पार्न सक्छ, हामीले गम्भीर रूपमा सोचविचार गर्न आवश्यक हुन्छ र अहिलेको नयाँ सरकार पनि यस विषयमा पोजिटिभ देखिन्छ। बालेन शाह नेतृत्वको सरकारले नेपाल प्रथम नेपाली प्रथम नीतिलाई मूल मन्त्र मान्दै राष्ट्रिय हितलाई नै सबभन्दा माथि राख्ने घोषणा गरेको छ। नेपाललाई दुई शक्तिशाली राष्ट्रबीचको सन्तुलनमा सीमित रहने देश मात्र नभई एक गतिशील पुलका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। यसका लागि छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्दै कुनै एक देशको पक्षमा नलाग्ने नीति अपनाइनुका साथै कुनै पनि सैन्य गठबन्धन वा हतियारको होडबाजीबाट टाढा रहँदै सबै देशसँग समान दूरी र समान निकटता कायम गर्ने कुरालाई जोड दिइएको छ। सरल शब्दमा भन्नुपर्दा नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिलाई अझ मजबुत बनाउने सङ्केत दिएको छ। तर बालेन सरकारले लिएको यही स्पष्ट परराष्ट्र नीतिको सन्दर्भलाई उठाउँदै केही मिडिया र सामाजिक सञ्जालमा फैलिएका पोस्टहरूले अहिलेको सरकारले एसपीपी कार्यान्वयन नगर्ने निर्णय गरिसकेको भन्ने दाबी गरिरहेका छन्।
बालेन सरकारले अमेरिकी सैन्य परियोजना एसपीपी कार्यान्वयन नगर्ने निर्णय गरेको छ।
तर यो कुरा भ्रामक हो। वास्तवमा अहिलेसम्म बालेन नेतृत्वको सरकारले विवादित एसपीपीको सम्बन्धमा कुनै निर्णय लिएको छैन। तर भविष्यमा यदि अमेरिकाले फेरि एसपीपी प्रस्ताव अघि बढायो भने त्यसबारे सरकारले कस्तो निर्णय लिन्छ त्यो भने हेर्न बाँकी नै छ। यस विषयमा तपाईँको धारणा के छ कमेन्टमा हामीलाई बताउन अवश्य पनि नभुल्नुहोला। यति भन्दै थाहा रिसर्चबाट म सन्तोष कार्की बिदा हुन्छु। धन्यवाद।